विदुर अधिकारी, उहाँसँग आज हामी कुराकानी बातचित गरिन्छ। हजुर नमस्कार। हजुर,
हजुर नमस्कार। नमस्कार।
तपाईँ चाहिँ र तपाईँको नेतृत्वमा लगायत अरू टिमका नेतृत्वमा होइन चाहिँ एउटा टोली चाहिँ निर्भिक तामाङ 4 महिनादेखि हराइरहेका हुनुहुन्थ्यो। तपाईँले धेरै कुरा बोलिसक्नु भएको छ उहाँको विषयमा, आवाज उठाउने संयुक्त नागरिक पार्टीबाट पनि र तपाईँ आफ्नो महासचिवको हैसियतले पनि र एउटा नेपाली नागरिकको हैसियतले पनि तपाईँले धेरै कुराहरू बोलिसक्नु भएको छ। तपाईँ र तपाईँसँग भएका टिम होइन लगायतका त्यो टिम चाहिँ विशेष गरेर चाहिँ स्थलगत रिपोर्टिङ लिनको निम्ति इलामसम्म त्यसपछि धरानसम्म पुगेको थियो। यसको विस्तृत रूपमा तपाईँले बताउनुहोस् न, निर्भिक तामाङलाई भेट्ने सम्भावना कति छ, उहाँ त्यो अवस्था कस्तो देख्नुभयो, धेरै कुराहरू छन्।
हजुर, धेरै धन्यवाद छ विश्वासजी, तपाईँको नेटपाटि, बचन टिभी, सेक टिभी लगायत सबै साथीहरूलाई धेरै धन्यवाद छ। यो बडो गम्भीर र सबैको घरमा परिवारमा एउटा चासोको, चिन्ताको, सरोकारको विषय। हाम्रो निर्भिक तामाङ बाबु उनी आफ्नो मावलमा गएको 2080 साल माघ 25 गते मावलबाट छिमेकी हजुरआमा पर्ने महिलाको साथ लागेर अलि पल्लो गाउँमा बजारमा गएको 3 किलोमिटर टाढा र त्यही साँझ फर्केर आउँदा अरू सबै दुईवटा बालबालिका चार पाँचजनाको टोली आएको, निर्भिक चाहिँ नआएको।
हजुर।
यो केस बडो रहस्यमय, हामी सबैलाई सन्न दङ्ग बनाउने, आघात दिने प्रकारको रहेको। यो कुरा के रहेछ सत्य तथ्य बुझ्नको लागि हामी अघिल्लो हप्ता मात्रै यहाँ 2 हप्ता अगाडि निर्भिकको हजुरबुवा गोविन्द तामाङ र स्थानीय अभियन्ता काठमाडौँ आउनुभएको थियो। हामीले उहाँहरूलाई विभिन्न पत्रकार सम्मेलन गर्न, प्रेस विज्ञप्ति जारी गर्न, भेटघाट गर्न सहजीकरण गऱ्यौँ। त्यतिले चित्त बुझेन। हामी अनि इलाम गयौँ। हामी यही सोमबार बिहान हामी यहाँबाट काठमाडौँ गयौँ र हामी मङ्गलबार बिहान 10-12 बजे इलाम पुग्यौँ। र सर्वप्रथम हामीले त्यहाँ स्थानीय केही जनसँग होइन चियापान गर्दै गर्दा बुझ्ने प्रयत्न गऱ्यौँ। त्यसपछि हामीले इलामका प्रमुख जिल्ला अधिकारी, त्यहाँका अनि प्रहरीका एसपी, सशस्त्रका एसपी लगायत जनसँग हामीले सामूहिक रूपमा हाम्रा कुराहरू ज्ञापन पत्र दियौँ। यो केसलाई फेरि नयाँ रूपमा नयाँ सिराबाट अनुसन्धान गरियोस् भनेर अनुरोध गऱ्यौँ। परिवारको तर्फबाट केही दरखास्त दियौँ। यो काम गऱ्यौँ। उहाँहरू तिनैजनाले सबै पक्षले हाम्रो कुरा ध्यानपूर्वक सुनेर चिन्तन गरेर मनन गरेर हामी यसमा सकेको सक्दो न्याय दिलाउन, बालकको खोजी गर्न, उसको के कस्तो अवस्था छ प्रश्न गर्न हामी प्रयत्न गर्छौँ भन्ने वचन दिनुभएको छ। भर्खर नयाँ रूपमा आउनुभएको होइन सिडिओ हुँदो रहेछ, एसपी हुँदो रहेछ, उहाँहरूले नयाँ सिराबाट हेर्नुहुन्छ भन्नुभएको छ। र त्यही दिन दिउँसो नै फेरि इलाम जिल्ला अदालतमै
अनि त्यो छ नि, उहाँहरूले तपाईँलाई सिडिओ भन्नुभयो होइन, एसएसपी भन्नुभयो होइन, विभिन्न चाहिँ व्यक्तिहरूलाई भेट्ने चाहिँ काम भयो।
हजुर
उहाँहरूले के भन्नुभयो त? यसलाई हामी अब निचोडमा ल्याउँछौँ, एउटा निष्कर्षमा ल्याउँछौँ, पत्ता लगाउँछौँ भन्नुभयो कि होइन हामी अनुसन्धान जारी छ, काम कुरो हुँदैछ भनेर भन्नुभयो कि? अब किनकि अब किन गम्भीर प्रश्न छ नि त, उहाँलाई 4 महिनासम्म उहाँको जिल्लाबाट हराएका छ होइन,
उहाँले यसो भन्नुभयो, जिल्लाका होइन प्रशासकमाथि नैतिक दबाब छ एकदम।
नैतिक दबाब छ होइन। उहाँले त यदि 4 महिनासम्म कुनै चाहिँ आफ्नो नागरिक हरायो भने त अनि चाहिँ समस्या आउँछ होइन, एक प्रकारले चाहिँ राजीनामा दिनुपर्ने जस्तो पनि देखिन्छ होइन।
अनि अनि अनि
यसो नैतिक रूपमा खोज्न सकिएन भनेर चाहिँ असक्षम पनि मानिसहरूले चाहिँ भन्ने प्रश्न गर्छन् जनताहरूले होइन।
हो नि,
उहाँहरूले के भन्नुभयो त?
उहाँले के प्रतिबद्धता जनाउनु भएको छ, हामीले अब आधा घन्टा कुरा गऱ्यौँ होइन, हामीले ज्ञापन पत्र दियौँ, दरखास्त दियौँ, भन्नुभएको छ।
हजुर हजुर
म न्यायालयको कुरो पनि गर्दै थिएँ।
हजुर
के भन्नुभएको छ भने हामी यो केसलाई अझै गम्भीरता साथ के कसो गर्नुपर्ने हो है, स्पेसल टास्क फोर्स बनाएर सिआइबीको सहायता लिएर फेरि अर्को रूपमा पहिलो अनुसन्धान चित्त बुझेन, फितलो भयो भन्ने लाग्यो भने अर्को रूपमा गर्नुपर्छ भने हामी त्यो पनि गर्छौँ।
हजुर हजुर हजुर।
तर यो केसलाई हामी नयाँ एङ्गलबाट पनि हेर्न सुरु गरेका छौँ।
कस्तो नयाँ एङ्गल सर? किनकि अब यो त 4 महिना हुँदा पनि नयाँ एङ्गल हुन्छ र सर, यो त तुरुन्तै पत्ता लगाउनु पऱ्यो होइन, यो त गम्भीर विषय हो नि त।
हेर्नु, प्रहरी प्रशासकले होइन अब एउटा युट्युबमा बोले जस्तो हामीले अथवा अरू कसैले पनि हजारी कुरो गर्नु मिल्दैन, जिम्मेवार हुनुपर्छ उहाँले भन्नुभयो। त्यो दिनमा त्यो क्षणमा त्यो गाउँठाउँमा होइन बालबालिका बेचबिखनमा लाग्ने, ओसार पसार गर्ने, कुनै साधु सन्तको वेश धारण गरेका कोही त्यो इलाकामा छन् छैनन्, कोही नयाँ व्यक्तिहरूको चहलपहल त्यहाँ कम्युनिकेसन मोबाइलका टावरहरूमा केही देखिन्छ देखिँदैन। त्योदेखि लिएर त्यो जुन तिन किलोमिटरको दूरी छ बालकको मावली घर र गएको बजार फर्केर आएको ठाउँ, त्यो अलिकति झाडीको जङ्गलको पनि अवस्था रहेछ है, सानो खोल्सा पनि रहेछ।
त्यहाँ कुनै जङ्गल जनावरको आक्रमण प्रत्याक्रमण पो छ कि, अथवा तपाईँहरू कसैले भन्दै हुन्थ्यो वा कसैले लामा सामा के बनाउनुको लागि होइन सोरेर लगेको पो छ कि पढाउन, ती विषयदेखि लिएर हामीले के सुन्यौँ भने कतै त्यहाँ संलग्न भनिएका व्यक्तिहरूको माइत मावल जस्तै सिक्किमतिर, दार्जिलिङतिर अथवा पश्चिम पोखरातिर कता कता देहरादुनतिर भन्ने कुरा आएको थियो, त्यता पो हो कि जस्ता कुराहरू पनि उठेका छन्। हामी ती सबै कुरा हेर्छौँ उहाँले भन्नुभएको छ। अर्को म तपाईँलाई बताउँ, त्यहाँ त्यो दिनमा के भन्छ बकपत्र पनि रहेछ दुवै पक्षलाई, वादी प्रतिवादी होइन।
हो
निर्भिक तामाङको बुवा आमा हजुरबा हामीसँग जानुभएको थियो, हजुरबा त्यहाँबाटै, बुवा आमा त्यहाँबाट धरानबाट, र ती आरोप लागिएकी महिला दिलमाया तामाङ, दुवै पक्षलाई राखेर न्यायाधीशले अदालतमा दुवै पक्षको कुरो सुनेर एउटा बकपत्र लिनुभएको छ।
हजुर, तामाङ हजुर।
र निर्भिक हजुरबाले हामीले भन्नुभए अनुसार न्यायाधीशले बडो गम्भीर तरिकाले गम्भीर रूपमा है भावभूमिकासहित यो चाहिँ गम्भीर विषय हो, हामी यसमा कडा रूपमा कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, खोज गर्छौँ, तपाईँलाई न्याय दिलाउँछौँ, निर्भिकलाई न्याय दिलाउँछौँ, त्यो भन्नुभएको छ। यसले गर्दा नयाँ आशा आएको छ होइन। 50 मिडियाहरूमा यो कुरा अब नयाँ आएको छ। यहाँ गृह मन्त्रालयबाट, गृहमन्त्रीबाट, सचिवालयबाट पनि यो रूपमा हामी नयाँ तरिका लिन्छौँ भन्ने कुरो आएको छ।
होइन, यो न्यायालयले फैसला कसरी गर्छ? होइन, फैसला गर्ने गाह्रो छ नि त, किनकि बच्चा हराएको छ, जीवित छ कि चाहिँ उहाँको मृत्यु भएको छ थाहा छैन, भविता के भयो भनेर।
केही पत्ता लागेको छैन, छैन।
अब दोषी भनेको व्यक्तिलाई त्यहाँ चाहिँ बकपत्र भन्ने चाहिँ लिएको छ, उसले भन्छ मैले लगेको हो, तर मलाई चाहिँ कसरी लग्यो कसरी हरायो थाहा भएन भनेर
ल्याउँदै गर्दा नानीसँग आइसक्यो भन्ने मैले सोचेँ, पछि त रहेनछ।
हो रहन्छ भनेर चाहिँ उनले चाहिँ एकपल्ट सोझो प्रकारले उहाँले आफ्नो इमान्दारिता पनि देखाएको जस्तो देखिन्छ होइन।
यो तरिकाले सिम्पल उत्तर दिनुभयो उहाँले, जस्तो देखाउनु पनि भयो।
अब त्यो मनमा पाप के छ त हामीले कसलाई कसो थाहा हुन्छ र होइन नै।
हामी के जान्नु होइन, हामी अन्तर्यामी होइन हो।
अब यो हुँदै गर्छ चाहिँ न्यायाधीशले फैसला गर्न पनि गाह्रो छ कि त न्यायाधीशले चाहिँ यो के भयो सत्य कुरा जान्नको लागि प्रहरी वा सिआइबीआईलाई कि त पत्र लेख्नु पर्यो होइन, यसलाई टाढा।
न्यायालयबाट राइट लेख्नु पर्यो। उहाँले गर्ने तहकिकत पनि बाँकी छ केरकार, जस्तै उहाँले भन्नुभयो नि त होइन, अथवा हामीले पनि त्यहाँ सुन्यौँ।
ओहो
अब नयाँ रूपमा त्यहाँ मुद्दा फेरि जाहेर गर्नुभएको छ छोरा बुहारीले, गोविन्द तामाङको अर्थात् निर्भिकको आमा बुवाले।
हजुर,
अब दिलमाया तामाङ मात्रै होइन, त्यो दिन त्यहाँ देखिएका उनीसँग सम्पर्कमा आएका दुई चारजना मात्र, जम्मा 8 जनाको कुरा आएको छ है त, शङ्कास्पद व्यक्तिहरू होइन, कुराकानी गर्दै थिए, यहाँ थिए, अगाडि थिए, पछाडि थिए, ती 8 जनाको नाममा दरखास्त अस्ति दर्ता भएको छ।
ओहो, त्यो दुईवटा बच्चा थियो नि सर, त्यो दुईवटा बच्चालाई त्यो तपाईँहरू लगायतका टिमले, अब हामी पनि गएको थियौँ, हामीले त भेटेनौँ, त्यो दुईवटा बच्चालाई चाहिँ त्यो निर्भिक चाहिँ कहाँबाट हरायो भन्ने कुरो उनीहरूलाई पनि थाहा त कम पनि थाहा होला, कसैले लग्यो कि कसैले हात समातेर लग्यो कि के भयो, त्यो बच्चाले चाहिँ सत्य बोल्छ नि त बच्चाहरू।
भेटेन ती काइली आमा हजुरआमा भन्नेले भने चाहिँ हो भने दुईवटा बच्चासँगै गएको थियो निर्भिक काइली आमाको घरतिर, तर बिच बाटो पुगेपछि होइन म चाहिँ मेरो आफ्नै हजुरआमा होइन बुवा आमाकै ठाउँमा जान्छु भनेर ऊ चाहिँ बिच बाटोबाट फर्कियो भनेर त्यो दुईवटा बालकले भने भन्ने कुरो छ। हामी देख्दैछौँ ती बालबालिकालाई पनि अब कतिको प्रमाणित हुन्छ हो, त्यो अझै केरकार गरेर बुझ्नु पऱ्यो पहिलो कुरो।
अदालतले लियो त्यो चाहिँ लिएको छ पक्कै नै।
अनि त्यो भनिएका अरू 7-8 जना संदिग्ध व्यक्तिको बारेमा पनि अब अनुसन्धान प्रहरीले गर्न सुरु गर्छ। अदालतबाट त्यो कुरा अब दर्ता आएको छ नयाँ सिराबाट, र थप दायरा फराकिलो गरेर छानबिन फेरि सुरु भएको छ। यसले गर्दा धेरै आशा छ। र हामी आज यति भनौँ छोटो रूपमा, अब यदि कसैले पनि निर्भिक तामाङलाई काममा लगाउन, बेगारी काममा लगाउन, श्रमिकको रूपमा राख्न होइन, अथवा कसै लोभमा लालचमा परेर बेचिकन, मानव बेचिकन, अपहरण ओसार पसार गरिएको छ भने तुरुन्त उसलाई सकुशल इलाम जिल्लामा जहाँ लगेको छ जुन ठाउँबाट गाउँमा, कि त धरानमा बुवा आमाको टोलमा ल्याएर उसले सुरक्षित छोडिदियोस्।
हजुर हजुर।
हामी यति भन्न चाहन्छौँ त्यो व्यक्तिको सात खुन माफ हुनेछ। निर्भिकको लास पाइयोस्, के अरे सास पाइयोस्, साससहितको लास अर्थात् जिउँदो निर्भिक पाइयोस्। हजुरबाले भन्नुभएको छ ती व्यक्तिको विरुद्धमा हामी कानुनी कारवाही अगाडि बढाउँदैनौँ। यतिसम्म हामी अनुरोध गर्न चाहन्छौँ। अहिले यो विषयमा यति मात्रै भन्न चाहन्छु। धेरै कुरा अनुसन्धानकै क्रममा छ, तहकिकातकै क्रममा हामी पनि
कति कुरा चाहिँ यो देशमा हेर्ने हो भने पत्रकारहरूले पनि धेरै यो चाहिँ दोषीहरूलाई पक्राउ गर्नलाई भूमिका खेलेका छन् होइन, दोषीसम्म पुर्याउनको निम्ति होइन।
छौँ।
अनि त्यसपछि मानव अधिकार तपाईँ जस्ता चाहिँ व्यक्ति जो चाहिँ समाजमा भएका घटनालाई जस्ताको त्यस्तै ल्याइदिने र त्यसलाई थप अध्ययन गर्न सजिलो होस् भनेर, र हामीले त्यहीँ सुन्यौँ कि प्रहरीले पनि तपाईँहरूले पनि हामीलाई सहायता गर्नुहोस्, इन्फर्मेसन दिनुहोस्, सहकार्य गर्नुहोस् भन्नुभएको थियो त्यहाँको एसएसपीले।
भन्नुभयो उहाँले होइन, एसएसपीले ल हामी कसरी जाँदा सजिलो हुन्छ, पत्ता लगाउन सकिन्छ होइन, हामीलाई मात्रै दोषारोपण गर्ने प्रेसर दिएर उपलब्धि केही पनि छैन।
हजुर।
यो तरिका, यो एङ्गल नयाँ छ, यो नयाँ सुराग छ, हामीलाई पनि खबर गर्नुहोस् तपाईँहरूले।
त्यो सहकार्यको, त्यो सहायताको अपेक्षा गर्नुभएको छ। र तपाईँ जस्ता अधिकारकर्मी, मिडियाकर्मीसँग होइन, जो चाहिँ म्याग्निफाई गर्नुहुन्छ, हाम्रो आवाज ठुलो गर्नुहुन्छ घर परिवारको, राजनीतिज्ञहरूको, समाजसेवीको, तपाईँहरूबाट पनि ठुलो अपेक्षा र आशा योपालि परिवारले राखेको छ। वास्तव भन्ने तपाईँकै दुई चार टिभीहरूको कुरा सुनेर उहाँहरूले मन पराएर होइन, अब बचन टिभीदेखि लिएर नेट पार्टीदेखि लिएर हाम्रो अनलाइन चौतारी, सेक टिभी, उहाँहरू तपाईँहरूकै मिडिया च्यानलमा पाएको मोबाइल नम्बरको माध्यमद्वारा यहाँ आउनुभयो, सम्पर्क गर्नुभयो, तपाईँहरूले सबै व्यवस्था मिलाएर हाम्रो भेट गराइदिनु भयो, उहाँहरूले हाम्रो नम्बर पाउनुभयो तपाईँहरू मार्फत होइन, कुराकानी भयो, हामीले सान्त्वनाको वचन बोल्यौँ, सान्त्वनाको शब्द बोल्यौँ, हामी साथ पनि दियौँ, साहस दियौँ, हामी गाउँठाउँसम्मै हामी गयौँ, स्थलगत हामीले भ्रमण गऱ्यौँ, रिपोर्ट लियौँ होइन, इन्टरभ्यूहरू गऱ्यौँ, त्यो काइली आमासँग हामीले इन्टरभ्यू गऱ्यौँ, तपाईँले कडा प्रश्न सोध्नु, म त्यहीँ साथमै थिएँ, पछाडि उभिएको थिएँ, सब हामीले कुरा गरेका छौँ, हामी धरान पनि गयौँ। यसले गर्दाखेरिमा एउटा नयाँ चासो र माहौल उहाँले सुमनले राख्नुभएको थियो भिडियो त्यो दिन लिएको, त्यही रातै तपाईँको 1 लाख पुग्यो होइन। अनि हजुरबाले भन्दै हुन्थ्यो धेरैजनालाई निर्भिकको बारेमा माया रहेछ भने हरेक परिवार जसमा बालबच्चा छ त्यो परिवारलाई चासो छ, चिन्ता छ र माया छ। निर्भिकमा म त भने निर्भिकमा आज म आफ्नै छोरीहरूको अनुहार देख्छु।
अब निर्भिक तामाङलाई खोज्नलाई आफ्नै उहाँको हजुरबाउले, बाउले होइन, उसको चाहिँ आमाले पनि सम्पूर्ण चाहिँ श्री सम्पत्ति लगाएको देखियो होइन। उनीहरूको पानी ट्याङ्की पनि, पानी ट्याङ्क गर्ने ट्रक पनि बेचेको जस्तो सुनियो, के के सुनियो होइन।
ओ पानी डेलिभरी गर्ने होइन, ट्रकहरू बेच्नु भएछ भन्दै हुन्थ्यो नि हजुरबाले।
लाखौँ लाखौँ रुपियाँ सकिएको।
उहाँको हातबाट मात्रै 7.5 लाख रुपियाँ खर्च भयो है होइन, मिडियामा आउन जान धाउन, अदालत जान आउन, अनि काठमाडौँ आउन, त्यसपछि त्यहाँ लामाहरू धर्मगुरु पढाएर होइन स्वस्ति शान्ति वाचन गर्न
3 लाखको त चाहिँ 3-4 लाखको त धर्मगुरुलाई चाहिँ होइन, लामाहरूलाई चाहिँ पूजाआजामा भएको भन्नुहुन्थ्यो।
त्यही खर्च भयो होइन, पम्पलेट पोस्टर गर्न, अनि छोरा बुहारीको हातबाट कति खर्च भयो मसँग लेखाजोखा छैन।
ओहो,
उहाँको कुरो सुन्दा लगभग 10-12 लाख एउटा मध्यम एउटा परिवारको जे जे छ आय जाय जेठा होइन, बाइक साइक ट्रक सबै बेचिसकेको अवस्था छ।
उहाँको हजुरबाले भन्दै हुन्थ्यो कि यो मैले निर्भिकले पाउनु भनेको जीवनको सबभन्दा ठुलो मेरो सफलता हुनेछ भनेर पनि भन्नुभएको थियो उहाँले।
एकदम भन्नु, म मर्नु अगाडि जीवनको एउटै मात्रै मेरो ध्येय लक्ष्य निर्भिक पत्ता लगाउँ भन्नुभएको छ हो। यस कारण हामी पनि, हाम्रो टिम पनि मिडियाहरूको, अधिकारकर्मीको, समाजसेवीको, राजनीतिको टिम पनि यस कारणले हामी यो मुद्दालाई एउटा फगत एउटा प्रचारबाजीको बोल्ने बहानाबाजी गर्ने होइन, हामी आफै किन रिस्क बोलेर हामी गयौँ होइन, हामीमाथि जोखिम हुनसक्थ्यो नि त। जस्तै पछि हामी अर्को केस हामी सिरातिर फर्केर आउँदै गर्दा हामीमाथि आक्रमण पनि हुन खोज्यो होइन, त्यो अर्को प्रसङ्ग छ, हामी त्यो पनि पछि तपाईँले सोध्नु हामी बोलौँला।
हो।
तर यो चाहिँ जीवनको प्रश्न, मरणको प्रश्न भएको हुनाले हामी आफ्नै जिउ ज्यान जोखिम पारेर पनि हामी गयौँ। निर्भिक पत्ता लाग्नुपर्छ, पत्ता लाग्नै छ हरेक परिवारले, नेपालीजनले, इन्डियामा रहनुभएका नेपालीजनले होइन, सबैले यसमा सहायता गरौँ, यति भन्न चाहन्छु।
अब यो के छ भने बोल्न नसक्ने कुरो बोल भन्ने चाहिँ एउटा चाहिँ प्रसिद्ध उखान होइन, चाहिँ धर्मशास्त्रबाट पनि हामी चाहिँ पाउन सक्छौँ।
भनिएको छ।
अब यही हुँदै गर्दाखेरि उहाँको बुवाले आमाले आवाज उहाँको पुग्न सकेन, त्यस कारण मिडियाको सहायता, तपाईँ जस्तो राजनीतिज्ञहरूको सहायता होइन, एउटा चाहिँ अभियन्ताहरूको सहायता उहाँले लिइरहनु भएको छ होइन। तपाईँहरू बोलिदिनुहोस्, केही भनिदिनुहोस्, दबाब दिनुहोस्, वातावरण अझै चाहिँ नर्मल प्रकारले चाहिँ अध्ययन हुन सकोस्, अनुसन्धान हुन सकोस् र जे भएको छ त्यो घटना सत्य तथ्य आओस् भनेर उहाँको चाहिँ भित्री चाहना छ भने उहाँको चाहिँ जो निर्भिकको चाहिँ बुवा आमा भर्खरको देखिन्छन्, केटाकेटी प्रकारको जो पनि देखिन्छ उहाँले होइन, उहाँहरूले के भन्नुभयो, तपाईँको वार्तालाप भयो कि भएन?
छ, राइट। म उहाँहरूले निकै कति कुराहरू सोध्न खोज्न खोजेँ होइन।
हजुर
निर्भिकको बुवा त्यस्तै 30-32 वर्षको भाइ हुँदो रहेछ, आमा त्यस्तै 17-28 होला होइन।
हजुर हजुर।
साह्रै नम्र भद्र लजालु स्वभावको है, भित्रभित्रै आफै रुने गुनासो गर्ने होइन, आँसु बगिराखेको छ, तर ठुलो स्वर गर्ने, अर्कोलाई धम्क्याउने होइन, अर्कोमाथि आक्रमण गर्ने, चिडिने, आफ्नो छोरो हराएको छ नि त, उहाँलाई त्यो स्वाभाविक पनि हुन्थ्यो होला है। त्यो भनेको कति व्यक्ति त्यहाँ हुँदाखेरि पनि उहाँहरू त्यो रूपमा कुनै रूपमा आक्रामक हुनु भएन।
हजुर।
यसले गर्दा कडा रूपमा उहाँले कुराहरू प्रतिवाद गर्न होइन, त्यहाँ बन्दै गर्न, हडताल गर्न दबाब पनि सायद दिनु भएन। एउटा साँच्चै नम्र भद्र स्वभावको त्यो परिवार रहेछ है। बरु उनीहरूको हजुरबुवा जे आफ्नो एक सुरमा बोल्न आफ्नो राख्नुहुँदो रहेछ, तर छोरोबुवा त अझै बिचरा अझै शान्त, अझै लजालु, धैर्यवान,
उहाँको हजुरबा पनि बिस्तारै बोल्ने होइन, बोल्न पनि अलिकति उहाँलाई चाहिँ यो तामाङ भाषा भएको अलिक सजिलो हुन्थ्यो होला, पर बुझ्दैन कसैले।
बिस्तारै बोल्ने भयो बिचरा होइन, बिस्तारै बोल्ने, तामाङ नेपालीमा बिचरा बोल्दा
नेपाली भाषामा उहाँलाई अब दोस्रो चाहिँ भाषा भयो उहाँको होइन, मातृभाषामा चाहिँ अझै कुरा।
भन्नुहुन्छ म साह्रै पढ्नु जानिनँ है, सधैँ काम गर्नु पऱ्यो बुवा आमा थिएन भन्नुहुन्छ बिचरा होइन, निर्भिकको हजुरबुवाले।
हो हो हो,
अनि अब होइन निर्भिकको बुवा पनि त्यो बेलामा 14-15 दिन पछाडि मात्रै होइन अरबतिरबाट फर्कनु भएको मलेसियाबाट, किनकि उता श्रम गर्न जानुभएको थियो, गाह्रो अवस्था थियो, घर परिवारको अवस्था, आर्थिक अवस्था नाजुक भएको अवस्था छ।
मलेसियाबाट फर्केको कुरा गर्दै हुनुहुन्छ। हो।
हामी धरानसम्म गयौँ होइन, सबै हेरेर आयौँ। उहाँले बेचबिखन गर्न सक्ने मिल्ने कुरा बेचबिखन शुद्ध गरिसक्नु भएको छ। त्यो अवस्था भएको हामी देख्छौँ।
अब अन्तिममा छौँ हामी होइन। अब समग्रमा चाहिँ अब निर्भिकलाई पत्ता लगाउने, त्यसपछि अब चाहिँ उहाँलाई चाहिँ के भएको थियो घटना, किन लुकाइएको छ यो घटना, लुकिएको छ होइन, के हो भन्ने कुरा चाहिँ अहिले पनि नेपालीहरूले चासोको साथ हेरिरहेका छन् होइन।
सबैको चासो छ।
कसरी त्यो हरायो भन्ने चाहिँ एउटा चाहिँ त्यो जो घटना छ, क्रम छ, त्यो घटनाक्रम त तोडिएको छ होइन, अननोन छ। यसलाई चाहिँ अब हामीले कसरी हेर्ने होला र कसरी त्यो पत्ता लगाउने होला र त्यसपछि हामी यो भिडियोलाई अन्त्य गर्नेछौँ।
हेर्नुहोस् विश्वासजी र पत्रकार साथीहरू, जीवनमा कुनै कुरा सुरुवात भयो त्यसको लजिकल इन्डसम्म, तार्किक युक्तिसङ्गत अन्त्य समापन पटाक्षेप नभएसम्म नाटकको त्यो मन्थन भइरहन्छ। कुरा उठेको छ, मन्थन भएको छ, बहस उठेको छ। निर्भिकको सास किलास नपाएसम्म हामी यसमा लागिरहनेछौँ। हामी सबैजना लागौँ, त्यो चर्चा गरौँ, चासो राखौँ, जिज्ञासा राखौँ, खोजबिन गरौँ। त्यस्तै कुनै बालबालिका अर्को नहराओस्, त्यो पनि सतर्क रहौँ। कहीँ पाइयो कुनै प्रकारको सुराग भने होइन, स्थानीय प्रहरी प्रशासनलाई, गृह मन्त्रालयलाई, हामी अभियन्ताहरूलाई हामी खबर गरौँ, घर परिवारलाई साथ दिउँ, यही भन्न चाहन्छु। र अन्तिममा एउटा आस्तिक व्यक्ति पनि भएको नाताले त्यो बालकमाथि कसैले कुदृष्टि राख्नुपर्ने, उसको जीवनमा शरीरमा आक्रमण गर्नुपर्ने कुनै कारण छैन। एउटा पाप धर्मको डर पनि मानिसमा हुनुपर्छ। यसले गर्दा ऊ जीवित पाइन्छ। We will have Nirbhik back in one single piece है। हामीहरूलाई सकुशल प्राप्त गर्नेछौँ। यो नै मेरो चाहना, कामना, प्रार्थना छ।
हस्, धन्यवाद समयको लागि।
धेरै धन्यवाद।